उदयपुरको बेलाका नगरपालिका 2 भागलपुर स्थित लालभित्ती टोलका गणेश बहादुर तामाङ्ग्को दुवै मृगौलाले काम गर्दैन। सामान्य खेती किसानी गर्दै घर व्यवहार चलाउँदै आएका तामाङको एक्कासी दुवै मृगौला फेल भएपछि उनी मृत्युसँग लडिरहेका छन्। उनकी दिदीले एउटा मृगौला दान दिने भएको छ, तर मृगौला प्रत्यारोपण गर्नका लागि अझै 6-7 लाख रुपैयाँको आवश्यकता रहेको छ। उनकी श्रीमती र दुईजना बाल्यावस्थाका छोराहरू रहेको घर परिवार चलाउन उत्तिकै समस्या आइपरिरहेको छ। कृपया देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले सकेको सहयोग गरौँ। तपाईँको एक सहयोगले कसैको ज्यान बच्न सक्छ। सेवा नै धर्म हो। थोपा थोपा मिलेर नै समुद्र बन्ने हो।
देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला। मेरो किडनी पीडितको कारणले गर्दाखेरि म यहाँ अछुत छु र पीडित पनि छु र मलाई चाहिँ पहिला प्रेसरले हानेको कारणले गर्दाखेरि साह्रै दुखी छु र के गर्नु, यस्तै छ। अहिले चाहिँ डायलिसिस गरिरहेको छु र एक वर्ष भयो। अब ट्रान्सप्लान्ट गर्नुको कारण चाहिँ अब पैसाको अभाव नभएको कारणले गर्दा मलाई पनि ट्रान्सप्लान्ट गर्नु चाहिँ एकदमै रहर छ, तर अब पैसाकै अभाव नहुँदाको कारणले अहिलेसम्म चाहिँ निकै खर्च भइसक्यो, 15-16 लाखै सिद्धियो होला सायद मेरो पैसा। अब त मागी खाने मात्रै उपाय छ मेरो, अब केही नै छैन, अब सबै सकिसक्यो भन्दा पनि भयो, त्यही भन्छु तपाईँको म।
तपाईँलाई प्रेसरले हानेको चाहिँ कति भयो? कहिले प्रेसरले हानेको थियो?
यो प्रेसरले हानेको तपाईँको लगभग एक वर्ष अलि बढी जस्तो भयो तपाईँको।
अनि ए पोहोरको चैतबाट प्रेसरले हानेर अनि तपाईँको किडनी, दुवै किडनी भन्ने कुरो सुनेको थियो।
पोहोर मलाई चैताबाट यस्तो भएको। हजुर, दुवै किडनी तपाईँको अहिले निकै छैन तपाईँको, त्यो कारणले त डायलिसिस गरिरहेको।
हजुर, दुवै किडनी फेल भयो है त्यसपछि प्रेसरले हानेर।
हजुर,
त्यसपछि त्यहाँदेखि तपाईँ कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ?
म यो चाहिँ पहिला यो काठमाडौँको किडनी हस्पिटल सेन्टर के जाति भन्नेमा गएँ पहिला, त्यसपछि गौशालामा आएर अहिले चाहिँ विराटनगर गर्दैछु।
ए हजुर हजुर हजुर। अहिले चाहिँ विराटनगरमा डायलाइसिस गर्दै हुनुहुन्छ है?
हजुर,
विराटनगरको कुन हस्पिटलमा?
गोल्डेनमा।
ए, गोल्डनमा डायलाइसिस गर्दै हुनुहुन्छ।
हजुर
तर डायलाइसिस गर्नु त अहिले सरकारको सहुलियतमा तपाईँले गर्दै हुनुहुन्छ है?
हजुर हजुर, अहिले फ्री छ, त्यही 100 रुपियाँ चाहिँ लाग्छ भनौँ।
हजुर हजुर हजुर। अनि गाडी भाडाहरू पनि निःशुल्क छ है त्यहाँ जान?
नि शुल्क छ गाडी भाडा पनि, त्यही खाना खर्च मात्रै आफ्नो जान्छ त्यही।
हजुर। ए अब तपाईँको ठ्याक्कै ठेगाना बताइदिनुहोस् न है हाम्रो दर्शक महानुभावहरूलाई।
मेरो ठेगाना भन्दा चाहिँ यही उदयपुर बेलाको 2 बाकलपुर भन्नुभयो, बगरटोल भन्दा हुन्छ।
ए हजुर, बगरटोल है।
हजुर
अनि अब तपाईँको आवश्यक परेको कुरा भनेको अब दुइटै किडनी फेल भएको छ र अहिले डायलाइसिस गरिराख्नु भएको छ।
हजुर, मलाई हजुर,
र तपाईँको पारिवारिकमा आर्थिक स्थिति कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
त्यही स्थिति कमजोर हुनको कारण तपाईँको यो ट्रान्सप्लान्ट गर्नु सकेको छुइनँ।
हजुर। पहिला तपाईँको परिवारको आर्थिक आय स्रोत पहिला के थियो?
पहिला खेतीपातीमै हो तपाईँको।
खेतीपाती नैमा आश्रित हुनुहुन्थ्यो नि? ए भनेपछि खेतीपातीमै आश्रित हुँदाहुँदै अब है किडनीको मारमा परेर अनि अहिले तपाईँको किडनी, दुवै किडनी ट्रान्सप्लान्ट गर्ने सोचमा हुनुहुन्छ है?
हजुर, यस्तो भयो। हजुर, दुईवटा भन्दा पनि एउटा गऱ्यो भने पनि बाँचिन्छ अरे भन्ने चाहिँ खबर छ।
ए हो हो हो, हजुर। एउटा किडनी ट्रान्सप्लान्ट गर्नका लागि अनि तपाईँलाई कति आवश्यक परेको छ रकम?
हजुर, त्यही तपाईँको 6-7 लाख भए हुन्छ भनेर भनेको छ। अब त्यति रकम पनि नभएको कारणले चाहिँ अहिले हजुर आफै पीडित भइरहेछ।
ए 6-7 लाख भयो भने किडनी ट्रान्सप्लान्ट हुन्छ। हजुर। ए अनि तपाईँले किडनी दिने मान्छेहरू त्यस्तो पनि भेटाउनु भएको छ भन्ने खबर सुनेको थियो।
हजुर छ, दिदीले दिने भनिरहेको छ।
ए हजुरको आफ्नै दिदी कि कुन दिदी?
हजुर, आफ्नै त्यही हुन कारणले चाहिँ 6-7 लाख चाहिने, नभए त किन्नु पाइँदैन।
ए हजुर हजुर। किन्नको लागि पनि कति धेरै धेरै रकमहरू चाहिन्छ हामीलाई त।
हजुर, 20%
ए भने आफ्नो दिदीले किडनी दिँदाखेरि चाहिँ 6-7 लाखमा ट्रान्सप्लान्ट भइसक्छ।
हजुर
त्यसको लागि तपाईँले 6-7 लाख रुपियाँ रकम चाहिँ जम्मा गर्नु पऱ्यो है।
हजुर, त्यसकै अभावले तपाईँको आफू बसिरहेको भन्नुभयो।
ए तपाईँको खेतीपाती कति छ, कता कता छ, केही भन्न मिल्छ?
छैन तपाईँको खेतीपाती त त्यही एक सिट छ, त्यही घरबारी भन्दा पनि भयो।
ए तपाईँको छोराछोरीहरू केही छ अहिले? कतिजना हुनुहुन्छ?
छोराछोरी छ, हामी ती 4जना हो, छोरा दुईवटा र बुढी म।
को को हुनुहुन्छ घरमा? ए दुईजना छोराहरू चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 11मा पढ्दैछ ठुलो चाहिँ, सानोमा 8मा पढ्दैछ।
ए कुन स्कुलमा 11मा पढ्ने छोरा चाहिँ?
अहिले गाईघाटमा खोइ कुन स्कुल पो छ मलाई त्यति साह्रो थाहा भएन।
ए अनि 8मा पढ्ने छोरा चाहिँ?
आठमा यहीँ भागलपुर, ए कोसीमा।
यहीँको स्कुलमा पढ्दै हुनुहुन्छ? ए, अनि हजुरको श्रीमती अनि हजुर चारजना हुनुहुन्छ है?
हजुर।
ए, अनि हजुरको अरू दाजुभाइहरू कता?
दाजुभाइहरू सबै पहाडतिरै हुनुहुन्छ।
ए, तपाईँ चाहिँ अहिले यहाँ एकजना मात्रै हुनुहुन्छ?
हजुर।
ए, मम्मी बुवाहरू पनि उता पाहाडतिरै हुनुहुन्छ?
मम्मी त्यहीँ हुनुहुन्छ, बुवा खस्नु भएको भयो 8-10 वर्ष।
ए ए
त्यो सिक्नु मात्रै आउँदो रहेछ त्यो घोपामा।
रगत तानेपछि कोही बेला बेच्ने हो नि त।
त्यही हो क्या, पैसा चाहिँ लगेको पछि त थर्काएँ मैले बेसारी, त्यहाँदेखि चाहिँ गएन।
कति कति जति खर्च गर्नुभयो गोपामा सुरुमा?
घोपामा 4.5 लाख जस्तो सिद्धियो तपाईँको, तर प्रेसर पनि घटाएन।
प्रेसर पनि घटाएन। अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि चाहिँ आएर तपाईँको म सिधै दरभङ्गा गएँ इन्डिया।
हजुर, कति खर्च गर्नुभयो त्यता?
इन्डियामा चाहिँ तपाईँको आइसियुमा बसेँ म 72 घन्टा। त्यहाँ चाहिँ सक्यो अलिकति पैसा, 6-7 लाख जस्तो।
ए, दरभङ्गामा चाहिँ आइसियुमै बस्नु पऱ्यो है तपाईँ?
हजुर।
अनि त्यसपछि?
ल त्यसपछि चाहिँ आएर अनि काठमाडौँ गएर चाहिँ तपाईँको डायलिसिस गर्नु थालेको।
ए,
त्यहाँदेखि चाहिँ अलिक सुधार हुँदै गएको भन्दा पनि के सुधार, यही डायलिसिस गरेर बेलामा सुधार हुन्छ, त्यत्तिकै मात्रै हो।
नगरपालिकामा पनि सहयोग पाएन होइन।
नगरपालिकाबाट के सहयोग पाउनु, त्यो 5000 चाहिँ अहिले आइरहेको छ।
5000?
हजुर।
ए, महिना महिनामा 5-5 हजार दिनुहुन्छ?
दाजुबहिनीहरूले सहयोग गर्यो भने म बाँच्यो भने हजुरहरूलाई धेरै आशीर्वाद छ गर्दछु।